हामी चाहिँ अब फोटोजमा गएर कुन फोटोजलाई चाहिँ एडिट गर्ने हो भनेर सेलेक्ट गर्छौँ। मैले चाहिँ यहाँ सबै फोटोजहरू एडिट गरेर राखिसकेँ र एउटा फोटो चाहिँ हजुरहरूलाई एडिट गरेर देखाउँछु भनेर यसरी राखेको छु। यो चाहिँ विदाउट मेकअप, विदाउट फिल्टर र विदाउट इफेक्ट्स हो। सो हेर्न सक्नुहुन्छ ओरिजिनल फिल्टरमा कस्तो देखेको थियो र भिभिडमा कस्तो देखिरहेछ भनेर एकदमै डिफ्रेन्स पाउन सक्नुहुन्छ यहीँबाट। अब म सबै इफेक्ट्सहरू युज गर्न जाँदैछु। इफेक्ट्सहरू चाहिँ हजुरहरूले आफ्नो मर्जीले पनि युज गर्न सक्नुहुन्छ, कस्तो मनपर्छ भनेर। म चाहिँ नोज रिडक्सन हल्का बढाउँछु, डेफिनेसनलाई पनि बढाउँछु। हजुरहरूले घटाउन मन लाग्छ भने घटाउन पनि सक्नुहुन्छ, आफ्नो फोटो अनुसार म्यानेज गर्न सक्नुहुन्छ। टिन्टलाई पनि बढाउँछु, वार्मथ पनि बढाउँछु र म योहरू चाहिँ किन बढाउँदैछु भने मलाई चाहिँ भाइब्रेन्स पनि बढाउँछु। मलाई चाहिँ बाहिर गएको टाइममा हल्का मेरो फेसलाई ग्लो दिनको लागि हल्का रातो रातो बनाउन मन छ, त्यही भएर सबै बढाउँछु। ब्ल्याक पोइन्ट पनि एकदमै धेरै देखिरहेको छ, हजुरहरूले पनि देख्न सक्नुहुन्छ। ब्ल्याक पोइन्टलाई चाहिँ म हल्का बढाउँछु र त्यसलाई चाहिँ हल्का रिमुभ गर्न चाहन्छु। र यसमा चाहिँ यो फोटो डे टाइमको भए पनि एकदमै डार्क टाइपको देखेको भएर ब्राइटनेसलाई म बढाएर एकदमै वाइट वाइट गराउन चाहन्छु। र कन्ट्रास्ट त म जहिले पनि घटाउँछु, हजुरहरूले बढाउन पनि सक्नुहुन्छ। मलाई कन्ट्रास्ट घटाएकै मनपर्छ। स्याडोज कन्ट्रास्टलाई घटाएपछि स्याडोज म्यानेज गर्नको लागि चाहिँ मैले जहिले पनि स्याडो नै घटाउँछु। र मैले सेकेन्ड लास्टली गएर चाहिँ स्याडोज पछि चाहिँ हाइलाइट्सलाई पनि घटाउँछु, because मेरो फेसमा चाहिँ हल्का ग्लो आओस् भनेर म चाहिँ हाइलाइट्सलाई घटाउने गर्छु। र मैले चाहिँ अब लास्टली गएर ब्रिलियन्सलाई चाहिँ बढाउँछु, because day टाइमको टाइम हो, म आउटिङ गएको टाइम भएर यसलाई चाहिँ बढायो भने हल्का फेसमा ग्लो आउँछ र दिनको टाइम जस्तो देखिन्छ भनेर बढाउँछु। र म यो फोटोजलाई सेभ गर्छु। हजुरहरूले एनालाइज गर्न सक्नुहुन्छ बिफोर भर्सेस आफ्टरको फोटो एकदमै धेरै डिफ्रेन्स पाइसक्नुभयो होला। म चाहिँ यसरी नै मेरो फोटोहरू एडिट गर्छु।